Gorkha International Public Secondary School Ghorahi दाङको कक्षा 9मा अध्ययनरत छात्रा विजया घरतीबाट आज म हाम्रो कक्षा 9को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको भविष्य निर्माण नामक कथाको प्रस्तुति दिन गइरहेकी छु र सर्वप्रथम त हामी जाउँ यस कथाका रचनाकारको परिचयबाट। नेपाली भाषा, साहित्य, इतिहास, कला, संस्कृतिका अथक साधक एवं बाल मनोवैज्ञानिक कथाकार देवकुमारी थापाको जन्म विक्रम सम्वत 1985 वैशाख 2 गते माता रमादेवी र पिता हस्तबहादुर कटुवालकी कान्छी छोरीको रूपमा भारतको दार्जिलिङ क्षेत्र अन्तर्गत खरसाङमा भएको हो। उनी नेपाली साहित्य, समाज, शिक्षा र स्वास्थ्यका क्षेत्रमा सबैलाई हौसला दिने एक प्रेरक व्यक्ति हुन्। उनले मानव सेवा, बाल सेवा, राष्ट्र सेवा लगायत सम्पूर्ण क्षेत्रमा एक असल पथ प्रदर्शकको रूपमा काम गरेकी छन्। शिक्षा साहित्यमा आफ्नो अतुलनीय योगदान दिने देवकुमारी थापाको निधन विक्रम सम्वत 2068 साल वैशाख 22 गते भएको हो। उनी मरेर गए पनि, हामी माझ जीवित नरहे पनि उनका कृतिका कारणले गर्दा अझै पनि हाम्रो मन मस्तिष्कमा, तन मनमा उनी अझै पनि जीवितै छन्। उनको त्यही अनेकौँ कृतिमध्ये एक हो भविष्य निर्माण नामक बाल मनोवैज्ञानिक कथा, जसमा बालबालिकाको मनको प्रस्तुति गरिएको छ। यस कथामा शिक्षित एवं गुणवती पत्नी पार्वती, लकडाउनपछि कप्तान भएका पति कृष्णबहादुर र उनीहरूको 5 वर्षको छोरा नरेशको बारेमा वर्णन गरिएको छ। पत्नी पार्वती आफ्नो छोराको भविष्यलाई लिएर अत्यन्तै चिन्तित भएको दृश्य यस कथामा प्रस्तुत गरिएको छ। आफ्नो छोरालाई युद्धवीरभन्दा शान्तिवीर बनाउने पत्नी पार्वती र पति कृष्णबहादुरको सपना थियो, तर कोरियाको युद्ध, तिब्बतमा भएको आक्रमण, नेपालमा रहेको जनक्रान्ति र रुस र अमेरिकाको मतभेद र विश्वभरि अशान्ति, यी सबै कुराले कृष्णबहादुर र पार्वतीलाई आफ्नो छोराको भविष्यको बारेमा सोच्न, अझ गहिरेर सोच्नका लागि विवश गरेको थियो। आफ्नो छोरालाई असल सुकार्यतर्फ डोर्याउनका निम्ति उनीहरूले अनेकौँ प्रयास गरेका थिए। छोराले आफ्नो बाबुको पाखुरामा लागेको दागको बारेमा प्रश्न गर्दा समेत त्यस दागबारे उसको छोराको मनमा नकारात्मक प्रभाव नपर्ने गरी उनीहरूले जुन कुरा भने ती हरेक बाबुआमाले त्यस सावधानीले अपनाउन सक्नुपर्छ। आफ्नो छोराछोरीको, आफ्नो ससाना बालबालिकाको कलिलो मस्तिष्कमा त्यस्तो खालको असर नपरोस्, नकारात्मक प्रभाव नपरोस् भनेर हरेक बाबुआमाले यो कुरा सोच्न सक्नुपर्छ। घरको रातो छानो, हरियो रङले पोतेको भित्ता, रातो माटाले लिपेको गमलामा चमेलियाका बोट र घरको झ्याल र ढोकामा हरियो रङको पर्दा, घर अगाडिको सुग्घर आँगनमा दुईवटा ससाना फुलबारी, यी सबै कुरा समावेश गरी तुङसुङ बस्तीको नरेश, कृष्णबहादुर र पार्वतीको सानो चिटिक्क परेको घरको वर्णन गर्दै कथाको प्रारम्भ भएको छ भने नरेशले आफ्नी आमालाई म ठुलो भएपछि जर्मनी गएर जर्मनहरूलाई साथी बनाई उनीहरू जस्तै रोगीको उपचार गर्छु भन्ने सन्दर्भमा यस कथाको अन्त्य भएको छ। कथाको सुरुवात र अन्त्यले नै एउटा गहिरो भाव बोकेको छ। जब धरतीमा अधर्मको बादल छाउँछ, अन्याय र अत्याचारले साम्राज्य चलाउँछ, तब यस धरतीबाट कालो बादललाई हटाएर सूर्यको प्रभाती किरणले यो विश्व रङ्ग्याउन, जगमगाउन एक असल सक्षम सिपालु नागरिकको आवश्यकता पर्छ। त्यही सक्षम एवं योग्य नागरिक नै हुन् अहिलेका बालबालिका। यदि उनीहरूको भविष्य निर्माणमा हामी लाग्यौँ भने, उनीहरूलाई पुर्खाहरूको सपना साकार पार्ने एक वर्तमानको सक्षम सारथी बनाउन सक्यौँ भने, यदि उनीहरूलाई सगरमाथाको त्यो शिर कहिले झुक्न नदिने एउटा दरिलो खम्बा हामीले बनाउन सक्यौँ भने, पृथ्वी रूपी यस सुन्दर बगैँचाको एक जिम्मेवार माली बनाउन सक्यौँ भने, उनीहरूलाई हरेक व्यक्तिको दुःख र कष्टमा उनीहरूको मलम बनिदिने एउटा यस्तो मलम बनाउन सक्यो भने त्यो नै हाम्रो लागि गर्वको कुरा हुनेछ। र त्यही बनाउनका निम्ति हामीले यस बालबालिकाको भविष्य निर्माणमा आफ्नो अतुलनीय योगदान दिनुपर्छ। यस कथामा जसरी नरेशले आफ्नो जिज्ञासु भावले आफ्नो बाबुको उसको विगतप्रति जुन जिज्ञासा व्यक्त गरेको थियो, त्यही जिज्ञासाको भावमा केही नकारात्मक प्रभाव नपर्ने गरी जुन तरिकाले पार्वती र कृष्णबहादुरले त्यसको जवाब दिए, त्यही भाव त्यही विचार, त्यही उत्तर हरेक बाबुआमाले दिन सक्नुपर्छ। आफ्नो छोराछोरीको ती कलिलो मस्तिष्कमा गहिरो प्रभाव कस्तै गरी पनि नपरोस् भनेर हरेक बाबुआमाले यसको बारेमा सोच्न सक्नुपर्छ। सोही भाव प्रस्तुत गर्ने उद्देश्य बोकी सबैभन्दा लामो अनुच्छेद चौथो र सबैभन्दा छोटो अनुच्छेद 14 गरी जम्मा 16 अनुच्छेदमा उक्त भविष्य निर्माण नामक कथा रचिन्छ, जसले बालबालिकाको मन मस्तिष्कमा छिरेर त्यस उनीहरूको भित्र रहने हरेक ती कौतूहलता, हरेक ती जिज्ञासाको त्यो भावलाई व्यक्त गरेको छ। उनीहरूको मन मस्तिष्कलाई यसरी तिखार्न सक्नुपर्छ हामीले, जस कारणले हाम्रो आउनेवाला भविष्य सुन्दर बन्न सकोस्, उज्जवल बन्न सकोस् भन्ने भाव यस कथाले प्रस्तुत गरेको छ। यस कथा हामीले ती हरेक व्यक्ति सामु पुर्याउन सक्नुपर्छ, हरेक ती बाबु आमाप्रति पुर्याउन सक्नुपर्छ र हरेक ती बालबालिकाप्रति पनि पुर्याउन सक्नुपर्छ जो यस भविष्यको कर्णधार हुन् र ती बाबुआमा पुर्याउन सक्नुपर्छ जुनले हाम्रो यी भविष्यका कर्णधारलाई तिखारेर यस भविष्यको निम्ति दरिलो बनाउन सक्छन्। हस्, धन्यवाद।